के पाएन, के गरिउन भनौँ न भनेर मैले सबैकन बोलाएँ हुँ। अब यतिजना, अब 30 जना बोलाउने भनेपछि अहिले त गद्दा 40 पनि पुग्यौँ कि। सबैजना बुझौँला, सबै माग गरौँला, यस्तो दुःख रहेछ, यस्तो रहेछ। अब अहिले हाम्रो राष्ट्रिय आयोग समावेशी आयोगबाट पाल्नुभयो। हामी मुगु जिल्लाका ज्येष्ठ नागरिकको भाग्य पूर्ण हुने हो कि वा भाग्य बिगारिदिनु हुने? अब हामी त खुसी भयौँ, माथि त्यस्तो उहाँबाट पाल्नुभयो। हामीले भनेको कुरा एक एकचोटि दिनुहोस्। अब यी
सबैलाई नमस्कार है। म अर्को कार्यक्रममा आउँदै पूर्ण समय बस्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। हजुरहरू बस्नुहोला, सबैले हेर्नुहोला।
अब एक एकचोटि दिनुहोला हाम्रो दुःख। अब मेरो ज्येष्ठ नागरिक यी हुन्। ए अघि बुढाबुढी भए खालि कोदो गोड्ने र सिमी गोड्ने, आलु लाउने त्यस्तै गर्ने भए। अहिले यस्तो चलफल अर्को भयो छिटो बोल्न पनि सक्दैनन्, अर्को पनि जान्दैनन्। हो, त्यो भए हुनाले अब हेर्नुहोस्, प्रथम हामीलाई वृद्ध आश्रमको माग छ। यही वृद्ध आश्रमको लागि माथि मन्त्रालय पनि पुगेँ। यही वृद्ध आश्रमको लागि काठमाडौँ।